गाडी त आउँदै आउँदैन।
आउँदैन आउँदैन। बाटो यस्तो छ, पात पनि सक्नु।
यहाँ उयो तल ओह्रासम्म थियो खेत, के अरे बारी सबै बगाएको। तल त कस्तो हेर्दै बसिरहँ जस्तो भइसकेको थियो, खत्तम अहिले त बगाएको।
है। अब यो बाटोबाट त निकै टाइम लाग्छ होला है बाबु।
त्यस्तो टाइम त नलाग्ला, खासै त्यति लामो दूरी छैन।
गिटी सिटी कुट्न थालिसकेको छ। वाल चाहिँ माथिसम्म उठाएर लानु पाए चाहिँ अलि आउँदैन थियो।
यो सके त गर्नुपर्ने। अब खै
यो होचो हुन्छ अनि माथि फेरि पानीले फुटफुट खान्छ होइन, अनि फेरि हरियो।
पैसा नि कता मात्रै लगाउनु यसपालि। अब कति ठाउँमा अब हाम्रो बल्थलीको त सिँचाइ नै भटाङ भुटुङ बनायो।
यसलाई बल्थली भन्छ होइन बाबु?
हजुर यहाँबाट चाहिँ हजुरहरू हिँड्नै पर्छ।
ल न राजा, म सक्दिनँ नि हिँड्नै।
ए यहाँबाट गाडी
तिम्रो राजा जान्छ त, हिजो हाम्रो मुरतको गाडी गएको थियो अरे उही।
ऊ त्यो काम गरिरहेको नि, त्यो काम गर्न लागेको छ, नत्र त जान्थ्यो गाडी त।
अलिकति मिलाउन राजा, म त हिँड्नै सक्दिनँ त है।
यहाँ सर्लक्क जाने, उयो पुलबाट बिस्तार जानु, उयो पुग्थ्यो गाडी। के भन्थ्यो उहाँ माल घोलिराखेको बाटोमा।
आम्मामा, यत्रो टाढो त कसरी जान्छ है हिँडेर, मरिहाल्छ।
हामीलाई भए 5 मिनट हो।
त्यही हो।
नमः शिवाय। कस्तो दिव्य भावहरू प्रस्तुत गरिरहँदा अब हाम्रो यहाँ दिदी पनि आउनुभयो। सबैले नेपाली कलाकारिताको क्षेत्रमा विभिन्न प्रकारका जो कला अहिले चाहिँ कला क्षेत्रका व्यक्तित्वहरूको चाहिँ यहाँ आगमन भइरहेको छ। अहिले यहाँ चाहिँ माग्ने राजा भन्ने एउटा फिल्म यहाँ सुटिङ भइरहेको कारणले अब त्यो फिल्म त अहिले हिट भइसक्यो। अब हेर्नुहोस् न, यहाँ ओमकार टेलिभिजनमा आएर चाहिँ उहाँहरूले लड्केश्वरको चाहिँ दर्शन गर्दै अस्तिको त्यो मुभीको सुरुवाती पनि यहीँ लड्केश्वर मन्दिरमै आएर उहाँहरूले गर्नुभएको भनेर भनेपछि त कस्तो एउटा महत्त्वपूर्ण कार्य उहाँहरूले अगाडि बढाउनु भएको छ। उहाँहरू सबैको जय होस्। र अहिले यहाँ आएर चाहिँ उहाँहरूले, मैले अब तपाईँहरूलाई भन्ने गरेको थिएँ नि, एउटा त्यो अहिले पनि उहाँ नेपालमै हुनुहुन्छ जस्तो लाग्छ, त्यो एउटा चाहिँ एउटा लोक भजन थियो। त्यो लोक भजनमा चाहिँ मैले त्यो एकदम मन पनि पऱ्यो मलाई। त्यो एकदमै खुब मनपर्ने र त्यो प्रकारको विशेष गरी समाज परिवर्तन भनेको त्यहाँ समाजभित्रका कला, धर्म, संस्कार, संस्कृति र त्यहाँका अनेकौँ कुराहरू हुन्छन्। त्यो विषयमा अझ धेरै जस्तो चाहिँ नारीहरूकै भूमिका चाहिँ अलि ठुलो हुन्छ। त्यसमध्ये पनि होइन काली आमा भनेर अलिकति रोलहरू अनेक प्रकारको वास्तवमा यथार्थ क्या होइन, यथार्थ तरिकाको नेपाली शैलीलाई प्रस्तुत गर्नुहुने दिजु आज हाम्रो बिचमा यहाँ उपस्थित हुनुभएको छ। उहाँलाई म हृदयदेखि नै लड्केश्वरमा स्वागत गर्छु। यो लड्केश्वरको चाहिँ एउटा दिव्यतालाई वास्तवमा भन्ने हो भने राष्ट्रियताको कुरामा कसैले चाहिँ कमजोरी मान्छ, राष्ट्रलाई छोडेर विदेशतिर जान्छ भने त्यो चाहिँ विडम्बना। अघि मैले एउटा शब्द भनेको थिएँ, पूर्वमा टिस्टा पुगेथ्यौँ पश्चिम किल्लाका गडा, पूर्वमा टिस्टा पुगेथ्यौँ, कुन शक्तिको सामुने कहिले हामी झुकेथ्यौँ। हेर्नुहोस् त, हामीले हिमाल उठायौँ एसियाको माझमा, अझ त्यत्रो अद्भुत कर्म गरेका हाम्रा पुर्खाहरू त्यस्ता पनि भनियो नि। यो क्षेत्रको एउटा अवस्था के रहेछ, म अहिले बिजुलाई पनि भन्छु, त्यहाँबाट गरिसकेपछि यता भित्रपट्टिको पहरोमा एकचोटि हेर्नु होला। त्यहाँ अनगिन्ती टाढाबाट आकृति हेर्दाखेरि कतिले चाहिँ गुरु मेरो त बितेर गइसक्नु भएको मेरो पितृको अनुहार मैले त्यहाँ देखेँ गुरु भनेर आएर यहाँ धर धर रुनुहुन्छ। यो पारिपट्टिको पहरो, त्रिशुलभन्दा पारिपट्टिको पहरोलाई हेर्नु होला। र मैले पितृको अनुहार देखेँ गुरु भनेर यहाँ धर धर रोएर गुरु यो त यस्तो ठाउँ रहेछ, मेरो त यो ठाउँमा भन्नु। अनि मैले केही पूर्व जन्मको केही सम्झनाहरू गुरु मैले बेला बेलामा सपनाहरू देख्ने बेलामा यस्ता झल्काहरू देख्थेँ, मलाई त यहाँ नराम्रा कुराहरू गर्दा उनीहरूले भनेको अल्टिमेट पनि मिल्दैन। कता कता मलाई लाग्छ मेरा हरेक कुरालाई राम्रो बनाउन मलाई लाग्छ उनी बेलायत होला। एउटा जो जुन बेलामा कसैले अब एक्लै जिन्दगीको कुराहरू बिताइरहँदाखेरि त गाह्रो होला, तर पनि मलाई लाग्छ उनीलाई कस्तो के रहेछ मेरो मुखबाट के सुन्ने हो यहाँ अगाडि भएको कुरामा। ल।
हामीलाई बनाउनु
राम्रो
मिरतको।
यहाँ उ गरिरहेको फेरि यहाँ गुरुको आवाज पनि सुनिने क्या यहाँ कति भइसक्यो अनि त्यो के भएर उ गरे हो भनेर गरे।
हस् हस् हस्, यहाँबाट गाडी लाग्छ तिनकुनेबाट भोलि आउने है त।
हस् हस्, पक्का भयो नि।
हस् ल दीक्षा नानी भोलिलाई गाडीको व्यवस्था गर्नु। सबिनले चाहिँ भ्याउँदैन भनेर भन्ने कुरा गरे जस्तो के छ भन्ने कुरा हिजो माया हमाल आमाले पनि माया हमाल माताले हिजो पनि टेलिफोन गर्नुभएको थियो। र अर्को ललितपुरबाट कति?
जय शम्भु।
हजुर ल, बुढानीले कण्ठबाट पनि हाम्रो भोलि मोटर आउँदैछ।
ओम ओम नमः शिवाय।
हाम्रो 30 जनाको हाम्रो टोली उहाँहरू चाहिँ आउँदै हुनुहुन्छ भनेर जानकार प्राप्त भएको छ।
ओम नमः शिवाय। जय शिव शम्भु।
र
लड्केश्वर महादेव जय होस् भगवान।
सदा सर्वदा शिवतत्त्वमा
जय शिव। ल हर हर महादेव, हर हर महादेव, हर हर महादेव, हर हर महादेव। हे शम्भु, हे शम्भु, हामीलाई यहाँ दर्शन दिन बोलाउनु भयो, भोलि भोलि धन्यवाद।
महाकाली खोज्न जाँदा राष्ट्रियता नेपालीको हृदयमा खाली। हेर्नुहोस् त, आजकल त राष्ट्रियता नै खाली बनाइदिइसके, कस्तो विडम्बना छ होइन। तर यो क्रममा मलाई एकदमै गौरव लाग्छ। हिजो सुरुवाती गर्ने चरणमा म पनि कलाकारिता क्षेत्रमा केही गर्छु भनेर लागेको मान्छे, मैले चाहिँ त्यो कलाकारिताको कुरा चटक्कै त्यहाँबाट फिल्म सुटिङतिर छोडेर
बाबु यहाँ उता चाहिँ
हजुर मेन यहाँ गर्ने हो।
हो
हजुर
एकचोटि हजुरलाई धेरै धेरै धन्यवाद गुरुजी। हजुरको यहाँ यस्तो राम्रो लड्केश्वर धाममा चाहिँ हजुरको राज भएको छ, खुसी लाग्यो। हामी पनि मलाई आउन एकदम यहाँ रहर लागिरहेको थियो। अस्ति मैले योभन्दा 3-4 दिन अगाडि युट्युबमा हेरेको थिएँ, मलाई एकदम मन लागिरहेको थियो। भगवान्ले मलाई बोलाइहाल्नुभयो। भगवान् मेरो लड्केश्वर महादेवलाई धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यो उहाँको कृपा हो, यस्तै कृपा बनिराखोस्। सम्पूर्ण विश्वमा छरिनुभएका हाम्रा दाजुभाइ दिदीबहिनीहरू लड्केश्वर महादेवको एक फेर दर्शन गर्न आउनुहोस्। यहाँ एकचोटि शिवजीको नाम लिने बित्तिकै र माथिबाट आफै जल खस्छ। स्नान गरेर हजुरहरूले ढोगभेट गरेर दर्शन गर्न सक्नुहुन्छ। मलाई एकदम आज आनन्द लाग्यो। तर म यहाँ अहिले माग्ने राजाको सुटिङमा आएको थिएँ। हजुरको कृपा, यो सबै हजुरको कृपा मलाई मन लाग्नु र यहाँ ठाउँ लोकेसन पाउनु एकदम राम्रो लाग्यो। र मेरो मनले नमानेर म एकैछिन पुगेर आउँछु, भगवान्लाई म दर्शन गरेर आउँछु भनेर अहिले सुटिङ छोडेर आएको छु। र हाम्रो यहाँ गुरुजीले यति राम्रो चाहिँ सबैतिर ज्योतिषहरू आफूले व्यवस्थित तौरले सबै गर्नुभएको छ, पहिला धेरै राम्रो रहेछ यहाँ। अहिले खोला नाला पसेर हाम्रो भिर पहिरो पसेर यहाँ धेरै क्षति भएछ। सक्नुहुन्छ भने हजुरहरूले पनि केही गरिदिनुहोस्, होइन भने एकचोटि आएर दर्शन गरिदिनुहोस्। एकदम सत्यको बाबा हुनुहुँदो रहेछ अहिले हाम्रो लड्केश्वर भोलेनाथ। मलाई चाहिँ एकदम विश्वास लाग्यो। अब मैले त अब अरू त केही गर्न सक्दिनँ है, अहिले सुटिङमा आएको छु। अब म यहाँ अरू त होइन हजुर, अब यो अलिकति यसो
जय होस्। ल दीक्षा नानी
हाम्रो लड्केश्वर भगवान् महादेवको अब सकिन्छ केही यसो जे सकिन्छ त्यही गरौँ।
दिजु, एक वर्ष पछाडि त्यसबाट के के बनेछ हेर्न सवारी होला यहाँ।
म अब आउँछु त भनेर भाकल हुन्छ हजुर है, तर यति राम्रो मन्दिरमा यस्तो अब त्यहाँ त फेरि राम्रो बन्छ।
भगवान मलाई चाहिँ फेरि त्यस्तो संजोग जुराइदिनुहोस् तपाईँले नै, होइन त?
जुराइदिनुहुन्छ, जुराइदिनुहुन्छ अवश्य, यो अवश्य छ। अब मेरो छोरीहरूलाई पनि म गएर भन्छु, मेरो छोरीहरू पनि रहँदै रहेको छ, मेरो पनि आउँछन् होला मेरो छोरीहरू।
हस्,
हेलो,
ल हस्, ल हजुरहरूलाई सबैलाई धन्यवाद, धेरै धेरै धन्यवाद।
हृदयदेखि नै नमन यहाँलाई।
हजुरहरूको धेरै धेरै जय होस्। ल लड्केश्वर भगवान्ले
दिदी भजन पनि गाउनु मन छ भने यो त अब किनभने
खाना एकछिन म यहाँ लड्केश्वरमै छु, तिमीहरू खाऊ
बेर भयो राजु,
ल जय होस्, जय होस्, नमन।
न।
बेर भयो।
ल ल ल।
गाउन त अब यसो हुन्थ्यो, रमाइलो हुन्थ्यो, पछि केही गरौँला नि है।
ठिक छ, मेरो दिदीको साथमा म कार्यक्रमै बनाएर दिदीहरूलाई लिनै आउला नभए, किनभने होइन चेलीबेटी हो नि त दिदी भनेको त, होइन त?
हजुर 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 हजुर।
उहाँहरूलाई बोलाउने यो ठाउँ त फेरि राष्ट्रको एउटा चाहिँ त्यस्तो ठाउँ हो, राष्ट्रियता नबिर्सिकन हामीले चाहिँ हर प्रकारका कर्महरू गर्ने क्षेत्र। शिवरात्रि यस्ता यस्ता पर्वहरूमा चाहिँ यहाँ महत्त्वपूर्ण मेलाहरू हामीले चाहिँ गर्ने लक्ष्य छ। यत्रो त्रिशूलको लागि मैले अरू त के हो, अघि दिदीले नै भन्नुभयो, मेरा छोरीहरूलाई भन्छु है त, आफूबाट सुरुवात गर्ने त हो नि, त्यो कृपा मिलोस् म कामना गर्छु दिजु।
म पठाउने विचारमा पुगिसकेको छु।
नमन
अहिले गुरुलाई पनि भनिसकेको छु मैले, यहीँबाट गाडी बोलाएर म पठाइदिन्छु, किनभने उताबाट
हो। ल यहाँ हाम्रो चाहिँ अब यहाँ उहाँहरूले यहाँसम्म यसरी ल्याइदिनुहुन्छ, उहाँहरूको साथमा चाहिँ फेरि पनि पछि मिलाएर गर्ने।
त्यही त हाम्रो गुरुको पनि धन्यवाद।
र विशेष गरी मैले यहाँ आज यो वैभव हाम्रो दिदीलाई, किनभने लड्केश्वरबाट अघि हाम्रो प्रभुजीहरूलाई चाहिँ मैले पठाउन
ल हजुरहरू पनि आइसक्नु भएको
यता महाराजको वैभव हजुरहरूलाई यो चाहिँ
पाइनँ। यो वैभव दिन्छु, यो चाहिँ एकदम तपाईँको भ्रुकुटीमा यसलाई राखिबक्सेर, र यो चाहिँ भगवान् भोलेनाथको यहाँ चाहिँ जे एउटै परिवार हो नि
उहाँ भिन्नै
हो। ल आउनुहोस् त, आउनुहोस् त, आउनुहोस्। यो वैभव ग्रहण गर्ने, किनभने यो हरेकलाई यहाँ लड्केश्वर भनेको लिन आउने, यो दिन आउने मात्रै होइन, आफूले सकेको दिजूले कमाउनु भएको छ, आफ्नो तर्फबाट जे दिनुभयो उहाँले सेवा गर्नुभयो।
यो हामीले
र अर्को यसै गरी जस्तो जहाँ जहाँ पुगे पनि वैभव, लड्केश्वर चाहिँ माग्ने ठाउँ होइन। हुन त यहाँ माग्ने राजाको सुटिङ हुँदैछ अहिले, होइन त? अब किनभने माग्ने पनि राजा भएको त्यस्तो पवित्रता यहाँ रहेको यो क्षेत्र त्यस्तो हो। त्यसैले गर्दाखेरि यो क्षेत्रको दिव्यता चाहिँ सदा सर्वदा अगाडि बढोस् दिजूहरूको तर्फबाट पनि। किन हामी हाम्रो देश नेपाललाई कमजोर बनाइरहेका रहेछौँ हामीले नै गर्दा, होइन? आज हामीले चाहिँ यसलाई अझ बलियो बनाउनु पर्ने प्रोसेस हाम्रो छ। यसमा चाहिँ म दिजूलाई आज नमन गर्छु है त। जय होस्, ओम नमः शिवाय, हर हर महादेव।
हर हर महादेव।
दर्शकवृन्दलाई हेर्नुहोस्, अहिले यतिखेर ओमकार टेलिभिजनबाट प्रत्यक्ष प्रसारण भइरहँदा लड्केश्वरमा के रहेछ, कस्तो भइरहेको छ भन्ने कुरा दिजूले पनि भन्नुभयो।
ल
एकचोटि फेरि अर्को कुरा, दान लिएर आएर दान लिएर आउनुहोस् भन्दिनँ म, सके दान,
के
नसके।
नसके हे भगवान, हे भगवान यो ठाउँ राम्रो बनोस् भनेर त्यति आशीर्वाद तपाईँले दिनुभयो भने यो क्षेत्रलाई हामी हराभरा तुरुन्तै बनाउँछौँ।
हो नि, हो नि।
र यहाँ टेलिफोनमा कोही व्यक्ति आउनुभएको छ, मैले
महादेव शम्भो मलाई दर्शन गर्न बोलाउनु भयो, कोटी कोटी धन्यवाद छ हजुरलाई।
भगवानको एउटा अद्भुत कृपा हेर्नुहोस् है।
साथ
संसारमा मैले अहिले राजा पुगेर गरे पनि आज मेरो छोरीले पनि केही कुरा।
बालबच्चा पनि रक्षा गर्नुहोस्,
जस्तो जस्तो लागेको थियो। किन होला यो ठाउँको लागि गरेको, किन होला ललिता भनेको के ललिताले केही व्यक्तिलाई चाहिँ दुःख परेको छ, त्यो कारणले आउन मिलेन भन्नुभयो।
नातिनातिलाई सबै परिवारहरूलाई रक्षा गर्नुहोस् प्रभु।
दुःख सबैलाई दुःख परेको थिएन होला होइन, तैपनि पहिलोचोटि पहिलो प्रतिनिधित्वको रूपमा कोही।
हजुर।